नमस्ते, म डाक्टर दीपक मल्ल। धेरैजना बिरामीहरूले मलाई डाक्टर साहब, मधुमेहका बिरामीहरूले कुन बेला एक्सर्साइज गर्ने होइन, कति गर्ने भनेर सोध्नुहुन्छ। एउटा कुरा ख्याल गर्नुहोस्, एक्सर्साइज गर्ने भनेको तपाईँको लागि बिहान, दिउँसो, बेलुका भन्ने हुँदैन। तपाईँलाई जुन समय फुर्सदिलो समय छ त्यो समयमा तपाईँले एक्सर्साइज गर्ने हो। कोही बिरामीहरू म देख्छु बिहान 4 बजे 3 बजे उठेर केही पनि नखाइकन एक्सर्साइज गर्नुहुन्छ र त्यस्तो बेलामा तपाईँहरूको सुगर लो हुनसक्छ। जहिले पनि एक्सर्साइज गर्ने बेलामा अथवा बाहिर निस्किने बेलामा केही खानेकुरा खाएर मात्र निस्किनुहोस्, किनभने तपाईँले लगाएको इन्सुलिन र तपाईँले खाइरहेको औषधिले तपाईँको बिहान पखको सुगर लो हुन्छ। त्यस्तो बेलामा तपाईँले धेरै नै एक्सर्साइज गर्नुभयो, धेरै नै पसिना निकाल्नुभयो भने तपाईँको सुगर लो हुनसक्छ। र अर्को कुरा भनेको हिँड्नलाई तपाईँको एक्कासी 1 घन्टा 2 घन्टा नहिँड्नु, सुरुको दिनमा 15 मिनट, 30 मिनट, 40 मिनट गर्दै हिँड्ने र पछिल्लो दिनहरूमा गएर हप्तामा 5 दिन मात्र 45 देखि लिएर 60 मिनट हिँड्नुभयो भने तपाईँलाई पर्याप्त मात्रामा एक्सर्साइज पुग्छ। तर लस्याङ फस्याङ गर्दै बिस्तारै हिँडेर हुँदैन, फटाफट हिँड्ने हो भने एक्सर्साइज पुग्छ। यति एक्सर्साइज गर्नुभयो भने औषधि एकातिर छ, एक्सर्साइज एकातिर छ र खानपिन एकातिर छ भने तपाईँको मधुमेह कन्ट्रोलमा आउन सक्छ। आजको दिन यहाँहरू सबैजनाको सुखमय रहोस्। धन्यवाद।